नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। तपाई समक्षको लागि नयाँ जानकारीहरू यस प्रकार छन्। लिच्छवीकालीन करहरू: पशुपालनमा लाग्ने कर भोग कर, मनोरञ्जनमा लगाइने कर मल्लयुद्ध कर, सुँगुरमा लगाइने कर सुकर कर, तेलमा लाग्ने कर तैल कर, रङमा लाग्ने कर नल्ले कर हुन्। त्यस्तै लिच्छवीकालीन करहरू धेरै छन्, अझै करहरू बाँकी नै छन्। तपाई ध्यान दिएर पढ्नुहोला। ती हुन्: वाणिज्यमा लाग्ने कर कर, पसलमा लाग्ने कर आपन कर, भैँसीमा लगाइने कर मल्ल कर, प्याजमा लाग्ने कर प्लान्टो कर हुन्। यसबाट बारम्बार सोधिरहेको क्वेसन प्रश्नको रूपमा लोकसेवा आयोगमा सोधिरहेका हुन्छन्। कपडामा लाग्ने कर च्याल कर, फर्निचर तथा दाउरामा लाग्ने कर सी कर, कृषि उत्पादनमा लाग्ने कर भाग कर। ध्यान दिएर याद गर्नुहोला, धेरै महत्त्वपूर्ण रहेको छन् यो। समसामयिक जानकारी तथा तथ्यहरू गतिविधि। नेपालको पहिलो जलस्रोत नीति विक्रम सम्वत 2077 साल पुस 2 गते सार्वजनिक गरेको हो। नेपाल मानव विकास सूचाङ्क 0.602 अङ्कसहित 142 स्थानमा छ। नेपालको प्रति व्यक्ति आय 2020मा 9.11 छ। Times person of the year 2020मा जो बाइडेन र कमला ह्यारिस हुन्, जुन अमेरिकाका हुन्। सगरमाथाको नयाँ उचाइ 8848.8 छ भन्ने कुरा 2077 साल मङ्सिर 23 गते सार्वजनिक गरिएको हो। मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठ हुन्। मिस नेपाल अर्थ 2020को सुप्रिया श्रेष्ठ हुन्। यी कुराहरू पनि समसामयिक रूपमा धेरै महत्त्वपूर्ण रहेको छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू दार्चुला र ताप्लेजुङ हुन्। हिमाल पारीको जिल्ला वा वृष्टि छायामा पर्ने जिल्ला मनाङ र मुस्ताङ हुन्। चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश। दुईवटा जिल्लाहरू वरपर गरी भारत र चीन पुग्ने जिल्लाहरू चितवन, धादिङ, चितवन र गोर्खा हुन्। विक्रम सम्वत 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन। विक्रम सम्वत 2029 असार 13 गते 4 विकास क्षेत्रमा विभाजन। 2037 आश्विन 16 गते सुदूरपश्चिमलाई टुक्राई मध्य पश्चिमाञ्चल गरी 5 विकास घोषणा। विक्रम सम्वत 2072 असोज 3 गते नेपाललाई 7 प्रदेश 17 जिल्लामा विभाजन। नेपालमा स्थानीय तह 753वटा, चीनलाई मात्र छुने प्रदेश कर्णाली, भारतलाई मात्र छुने प्रदेश 2 र 5, चीन र भारत दुवैलाई नछुने जिल्लाहरू 37वटा, चीनलाई मात्र छुने जिल्ला 13वटा, भारतलाई मात्र छुने जिल्ला 25वटा। पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी विक्रम सम्वत 1826 चैत्र 10 गते घोषित गरेको थियो। लालमोहर लगाउने चलन पृथ्वीनारायण शाहले गरेको हो। पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवघाटमा। पृथ्वीनारायण शाह पछिको प्रताप सिंह शाह हुन्। पृथ्वीनारायण शाहको पालाको अड्डाहरू छेडमेल अड्डा निर्माण सम्बन्धी इलायची कोठी हालको वाणिज्य दूतको काम गर्ने। राणाकालीन अड्डाहरू यस प्रकार छन्। कुमारी चोक सरकारी लेखा परीक्षण र लेखा राख्ने काम, खड्ग निशान अड्डा श्री 3 प्राइम मिनिस्टरको कार्य, बिन्ती पत्र निकसारी अड्डा सर्वोच्च न्याय सम्बन्धी अड्डा, मुन्सिखाना परराष्ट्र मामिला सम्बन्धी काम गर्ने अड्डा, तबेला दलान भ्रष्टाचार निवारण गर्ने कार्यालय, इलायची कोठा भारतको पटनामा नेपालको वाणिज्य दूतावासको काम गर्ने कार्यालय तथा कोठा, थाना कचहरी प्रहरी व्यवस्था गर्ने कार्यालय, ऐन खाना ऐन कानुनको तयारी गर्ने कार्यालय, जङ्गी अड्डा ऐन सम्बन्धी प्रशासन चलाउने अड्डा, मुलुकी अड्डा सामान्य प्रशासन र गृहमन्त्री सम्बन्धी काम गर्ने अड्डा, मुलुकी खाना राजाको ढुकुरी एवं सरकारी आम्दानीको हिसाब राख्ने अड्डाको रूपमा रहेका छन्। जुन राणाकालीन अड्डाहरू छन् धेरै महत्त्वपूर्ण छन्, पढ्नुहोला मन लागेर। विभिन्न शैलीमा निर्मित मन्दिर तथा भवनहरू प्यागोडा शैलीमा अवस्थित प्यागोडा शैली पशुपतिनाथ, भक्तपुरको न्यातपोल, दत्तात्रेय मन्दिर, काष्ठमण्डपको निर्माण। शिखर शैली भनेको पाटनको कृष्ण मन्दिर हुन्। मिश्रित शैलीमा बनेको जानकी मन्दिर, स्तूप शैली भनेको लुम्बिनीको मायादेवी मन्दिर, बौद्धनाथ र शम्भुनाथ। युरोपेली शैली वा ग्रिक शैलीमा सिंहदरबार र मुगल शैलीमा। मल्लकालीन प्रशासनिक पदहरू इकाइहरू चौतेरिया मुख्यमन्त्री, प्रधानमन्त्री, अमात्य मन्त्री, प्रधान काजी भारदार, उमरा गाउँ स्तरका प्रशासक, जिम्बाल सैनिक अधिकारी, खरिदार देशभरिको भ्रमण गरी न्याय दिने मुख्य गाउँ स्तरको प्रशासक हुन्। उमराव सैनिक अधिकारी, द्वारे गाउँका झै झगडा हेर्ने व्यक्ति, थकाली पञ्चहरूको मुख्य व्यक्ति, छरिदार दौडाहा टोलीको हाकिम, कोतवाल शान्ति सुरक्षा गर्ने व्यक्ति। राजोपाध्याय राजगुरु, टक्सारी सिक्का छाप्ने, चरिदार अनुसन्धान अधिकृत, क्षेत्रकार बालीनाली लाग्ने जग्गा नाप्ने, तक्षकार घर क्षेत्रको जग्गा नाप्ने व्यक्ति।
नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्यहरू। मौलिक हकहरू यस प्रकार छन्। नम्बर 16 देखि स्टार्ट छन्। सम्मानपूर्वक बाँच्ने पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक र गोपनीयताको हक 28 नम्बरमा रहेको छ भने 29औं नम्बरमा रहेको छ शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक। 31 नम्बरमा शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक 33 नम्बरमा, 34 नम्बरमा श्रमको हक, 35 नम्बरमा स्वास्थ्य सम्बन्धी हक, 36 नम्बरमा खाद्य सम्बन्धी हक, आवासको हक र 38 नम्बरमा महिलाको हक छन् भने 39औं नम्बरमा रहेका छन् बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक। 42औं नम्बरमा सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक, मौलिक हकको कार्यान्वयन र 48औं नम्बरमा छन् नागरिकका कर्तव्य रहेको पाइन्छ। नेपालका केही वनहरू: मदानी वन गुल्मी जिल्लामा, खाता वन बर्दिया जिल्लामा, काँक्रे विहार वन सुर्खेत जिल्लामा, लालझाडी मोहना कञ्चनपुरमा, बसन्ता वन कैलालीमा, बारान्डाभार वन चितवनमा, पञ्चासे कास्की पर्वत र स्याङ जिल्लामा रहेका छन् यी वनहरू। जनावर तथा पन्छीहरूका उपनामहरू: बिरालो मौसी, बाघको मौसी, सारस भनेको किसानको साथी, ऊँट भनेको मरुभूमिको जहाज, गिद्ध भनेको प्रकृतिको कुचिकारको उपनामले चिनिन्छ। तालका आकारहरू यस प्रकार छन्। वाइ आकार फोक्सुण्डो ताल जुन डोल्पा जिल्लामा रहेका छन्। आँखा आकार भएको ताल बझाङ जिल्लामा रहेको सुरमा सरोवर। हत्केला आकारको ताल घोडाको ताल हुन् जुन कैलाली जिल्लामा रहेको छन्। तालका उपनामहरू महेन्द्र ताल रारा तालको उपनाम हुन्, मुगु जिल्लामा छन्। कपिल ताल घोडाघोडी ताल कैलाली जिल्लामा, निर्जित रिग्मो ताल फोक्सुण्डो ताल डोल्पा जिल्लामा, विष्णु तीर्थ ताल रानी पोखरी काठमाडौँ, ढुङ्गा हान्ने ताल मेदी ताल कास्की जिल्लामा, बेदाम ताल फेवा ताल कास्की जिल्लामा, रङ फेर्ने ताल झिलमिला ताल कञ्चनपुर जिल्लामा रहेको पाइन्छ। कानुनका भागहरू यस प्रकार छन्। नेपालको संविधानलाई 35 भागमा विभाजन गरिएको छ। मुलुकी अपराध संहिता 2074लाई 3 भागमा विभाजन गरिएको छ भने मुलुकी दिवानीलाई 6 भागमा विभाजन गरिएको छन्। उपनाम दिएका सहरहरू गुलाबी सहर भनेर बालिङलाई, सेल्फी सहर भनेर धनकुटालाई, हरित सहर भनेर हेटौडालाई, फ्री वाइफाई नगर मटिहानीलाई, बालमैत्री स्थानीय शासन नगर देवचुली र सुनबल सहरहरूलाई भनेर चिनिन्छ। भिटामिनको कमीले लाग्ने रोगहरू: भिटामिन ए को कमीले रतन्धो, भिटामिन बी1ले बेरीबेरी, भिटामिन बी3 को कमीले पेलेग्रा, भिटामिन सी को कमीले स्कर्भी, भिटामिन डी को कमीले रिकेट्स, भिटामिन के को कमीले रगत बग्ने समस्या हुन्छ। त्यस्तै अन्य कुराहरूको कमीले लाग्ने रोगहरू: सुकेनास कार्बोहाइड्रेट र प्रोटिन कम भएमा लाग्छ, फुकेनास प्रोटिन कम भएमा लाग्छ, रक्त अल्पता एनिमिया हेमोग्लोबिन र आरबिसीको कमीले लाग्छ, गलगाँड अनि गोइटर आयोडिनको कमीले लाग्ने रोगहरू हुन्। महादेशको नाम ओलम्पिक रिङबाट। ओलम्पिक रिङ खेलमा जम्मा 5वटा रिङहरू रहेका छन्। ती रिङहरू छन् रातो रिङ उत्तर र दक्षिण अमेरिका, निलो रिङ युरोप, पहेँलो रिङ एसिया, कालो रिङ अफ्रिका, हरियो रिङ अस्ट्रेलिया जस्ता महादेशहरूलाई जनाउने काम गरिन्छ। त्यस्तै प्रथम खुल्ला दिशामुक्त गर्ने क्षेत्रहरू यस प्रकार छन्। जिल्ला कास्की, अञ्चल धौलागिरी, गाविस तनहुँको बन्दीपुर, मिति 2076 साल असोज 13 गते घोषणा मुक्त गरेको थियो। सर्वप्रथम साक्षरता ठाउँ अञ्चल राप्ती, जिल्ला ललितपुर, नगरपालिका पाल्पाको तानसेन, गाउँपालिका कास्कीको हेम्जा भन्ने ठाउँ हो। त्यस्तै नयाँ अन्य जानकारीहरू यस प्रकार छन्। ग्रहहरूको बारेमा केही रोचक जानकारीहरू। नम्बर 1, ग्रह हुनका लागि आफ्नो आकार हुनुपर्छ। नम्बर 2, ग्रह हुनका लागि आफ्नो बाटो हुनुपर्छ। नम्बर 3, ग्रहका आफ्नो ताप र प्रकाश हुँदैन। धन्यवाद। तपाईँले आइकोसी कृष्ण एजुकेसन लोकसेवा च्यानललाई सब्सक्राइब गर्नुहोला।